Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, वर्षौं वर्ष।
Skin Treatment Partner,
Let me in Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumeg Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported.
आज ब्याटल्सको समापन हुँदैछ। आफ्नै टिमभित्रको आवाज आवाज बीच गरिएको मन्थनबाट निस्किएका उत्कृष्ट आवाजहरू लिएर छिट्टै हामी नकआउटमा प्रवेश गर्नेछौँ। आज प्रत्येक टिमका अन्तिम अन्तिम ब्याटल हामी यहाँहरूको लागि राख्नेछौँ। सुरु गरौँ आजको पहिलो ब्याटल। तर त्योभन्दा अगाडि यहाँहरू अहिले हेरिराख्नु भएको छ हिमालय टेलिभिजन HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा Vaseline presents the Voice of Nepal season 7 powered by Coca Cola and Denver, co sponsored by Bambino soup. सुरु गरौँ ब्याटल्सको अन्तिम दिनको पहिलो ब्याटल र यो ब्याटल रहेको छ टिम खेमको ब्याटल।
कैलालीका 23 वर्षीय आशिष चौधरी ब्लाइन्ड अडिसनमा 3 कुर्सी घुमाउन सफल भएका थिए।
छुट्ने बेला बिदा हुँदा जो माया साँचेकी थियो, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ।
सङ्गीतलाई जीवनको पहिलो प्राथमिकता मान्ने आशिषले अब हेरौँ ब्याटल्समा आफ्नो ऊर्जा कतिको चम्काउनेछन्।
Wow.
Assam भारतका 29 वर्षीय सागर तामाङ ब्लाइन्ड अडिसनमा 3 कुर्सी घुमाउन सफल भएका थिए।
कस्तो चोट पर्यो भन, कस्तो मर्म पर्यो।
सङ्घर्ष पार गर्दै सङ्गीतकै लागि काठमाडौँ बस्दै आएका सागरले अब हेरौँ ब्याटल्समा आफ्नो यात्रालाई कतिको सशक्त स्वर दिनेछन्।
ए के छ खबर? ढुकढुक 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 देखिन्छ है मुहारमा त के कुरो। ल अब धेरै ढिला नगरिकन हजुरलाई चाहिँ गीत परेको छ, अरूलाई धानको पात मालाई पानको पात है। एकचोटि हेरौँ। सागर हो जस्ट रमाइलो मात्र गरेको है। ल सागर र आशिष पनि आधुनिक जनरकै हुन्। मैले उनीहरूलाई आधुनिक दिएको छु। कोच प्रमोदको गीत लगाइदेऊ न मायाले वाला गीत मलाई पनि एकदम मनपर्ने गीत हो। सुनेको हो यो, तपाईँले सुन्नुभएको हुनसक्छ।
मैले अलिअलि
सुने होइन?
लगभग अलिअलि कता कता
कता कता कता कता कस्तो सुनेको छ ल सुन्नु यसो के अरे चाहिँ सागरले सुनाइदिनु पर्यो आशिषलाई।
लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले।
बास यति भएपछि पुगिहाल्यो कि, बाँकी हामी प्र्याक्टिसमा गर्छौँ है। ल अनि गीत ठिक छ नि होइन?
अब
ठिक छ ठिक छ ठिक छ। तपाईँले बबाले गाउनुहुन्छ। सागर, आशिष दुवैजनालाई शुभकामना छ, राम्रो गर्नु है। र दुवैजनाले पियानो सेसनमा चाहिँ राम्रो गाउनुभयो र उनीलाई मिल्दोजुल्दो पनि छ। दामी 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 दामी। के अरे चाहिँ दुवैजनाको बबालै सुन्या छ। ब्याटल जस्तो देखिनको लागि पनि थोरै स्टाइलिस जस्तै बबाल पुगेको छ सागरको, बब्बाले पुगेको छ, गायकी पुगेको छ, सबै पुगेको छ। आशिष थोरै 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 आवाजलाई थोरै अझै थोरै पन्चिङ पुऱ्याउनु भयो भने बब्बाले अझै सुनिन्छ है। है दुईजनाको ब्याटल चाहिँ एकदम लाइकको हुनेछ। यसमा चाहिँ अडियन्स मजाले झुम्नेछन् र हामी कोचहरू त पक्कै पनि झुम्नेछौँ।
पार्टनर पनि ठिक ठिकै हो, तर मैले चाहिँ पप गाएर आएको थिएँ, तर अहिले चाहिँ छुट्टै खालको गीत परेको छ। I think अब अनि प्र्याक्टिसमा लगभग राम्रै भएको छ, केही आश छ।
दुवैजनाको चाहिँ एउटै एउटै टाइपको छ। उहाँले पनि धेरै राम्रो गरिराख्नु भएको छ, मैले पनि आफ्नो बेस्ट दिइरहेको छु। आज हेरौँ के हुन्छ।
टिम खेमको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ let's welcome Ashish Chaudhary. र आशिषसँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ
Sagar Tamang.
So Ashish and Sagar ready हो?
Yes sir, ready.
Ready.
Coach ready हो? र सेन्टरबाट आउँदै हुनुहुन्छ खेम सेन्चुरी। सो हामी रेडी छौँ होइन त? सँगै भनौँ ल। So now let the battle begin.
लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले। चौकुना खिपी भकारी बुन्नु बाँसेको चोयाले, चौकुना खिपी भकारी बुन्नु बाँसेको चोयाले। मनको धोको पिरती चोखो लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले। चौकुना खिपी भकारी बुन्नु बाँसेको चोयाले। दिलको ढोका खोलिदेऊ सानो मायाको साँचोले, दिलको ढोका खोलिदेऊ सानो मायाको साँचोले।
पश्चिममा काली मै घुमे नेपाल, पूर्वमा मेची पश्चिममा काली मै घुमे नेपाल। हितै किसानी क्या राम्रो बानी, नागबेली कपाल नि लै नागबेली कपाल। चौकुना खिपी भकारी बुन्नु बसैको चोयाले, मनको धोको पिरती चोखो लगाइदेऊ न मायाले नि लै लगाइदेऊ न मायाले। मनको धोको पिरती चोखो लगाइदेऊ न मायाले नि लै लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले, लगाइदेऊ न मायाले।
मायै मायाको कुरा गरिएको छ यहाँ। कोच मेलिना निकै रमाइलो राख्नु भएको थियो। कस्तो थियो त टिम खेमको यो ब्याटल?
एकदमै मजा आयो, पावरफुल अनि एकदम इन्ट्रेस्टिङ, नाचो नाचो लाग्दो थियो होइन। तर सुन्नु पनि पर्ने थियो फेरि कसले राम्रो गाउँछ, कसले के गाउँछ, कतै बिगार्छ कि भन्ने पनि सुन्नु पनि पर्ने होइन, विशेष त कोच खेमलाई, नत्र हामी अघि उठेर नाचिसक्थ्यो नि है। ब्राइट लाग्यो मलाई। अनि यता सागरको चाहिँ फेरि वार्म लाग्यो होइन। सो दुईजनाको आफ्नो आफ्नो विशेषता छ गायकीमा, भोकल टेक्स्चरमा। अनि एकदम राम्रो कुरा चाहिँ दुवैजना चार्मिङ हुनुहुन्थ्यो, दुवैजना पर्फर्म गर्दाखेरि हाँसेर रमाइलो गरेर पर्फर्म गरिरहनु भएको थियो। सो एउटा कन्सर्ट जस्तो फिल गराउनु भयो, रमाइलो भयो। दुवैजनाको एउटै एउटै छ, बराबर छ, 100 100 दिन चाहेँ मैले चाहिँ दुवैजनालाई है। Thank you.
जो कस्तो थियो त टिम खेमको यो ब्याटल?
कोच मिलेनाले भन्नुभएको जस्तै हो है, मेरो पनि उहाँसँग म एकदमै 200% सहमत छु।
Oh my God, 200% दादा।
सो आशिष अनि सागर एकदमै मन पर्यो मलाई चाहिँ, एकदमै रमाइलो पनि लाग्यो। दुईजनालाई एकदमै धेरै शुभकामना, तर तपाईँको कोचलाई भने चाहिँ धेरै गाह्रो हुने भयो आज।
कोच प्रमोद,
एकदम मजाले गाउनुभयो। कतिपय टेक्निकहरू त मैले पनि लिनु पर्ला जस्तो लाग्यो। अब यो गीत स्टेजमा गाउनु जाँदा चाहिँ म एकचोटि यो पनि सुनेर जानु पर्यो, दामी गाउनु भएको छ। अनि आसाम र टिकापुर कैलालीको भेट काठमाडौँमा भएको छ, भिडन्त राम्रो ब्याटल भयो क्या यो। त्यो स्वरको कम्पनहरू अलिकति आशिषको बढी थियो तर ब्राइट थियो, यता अलिक कन्ट्रोल थियो, अलिकति मेलोडी अलिकति उसको भन्दा कम ब्राइट थियो। ओभरअल पावर प्याक पर्फर्मेन्स भयो, रमाइलो लाग्यो। हेर्नु माहौल बनाइदिनु भयो। अब अडियन्सले तपाईँहरूलाई पुरा हुटिङ गर्नेवाला हुनुहुन्छ, किनभने कोचलाई त यहाँ त बहुत गाह्रो पर्नेवाला छ, त्यस्तै लागिसक्यो मलाई। ओके न अडियन्स, गुड लक।
परिसरको गाह्रो कहाँ? जाउँ जाउँ,
अब जाउँ जाउँ।
अझै बोल्न पर्थ्यो के, यहाँ अघि नैदेखि भइसकेको छ।
मैले रातभरि बोले पनि पालो आइहाल्छ डिसिजन गर्ने।
अब त्यो त हो, त्यही पनि अब थमाउनु पऱ्यो, के गर्ने, जाउँ जाउँ।
होइन डिसिजन लिनको लागि समय बाँकी नै छ। ओभरअल कस्तो गयो त आज टिम खेमको यो ब्याटल?
होइन, के अरे हाम्रो कोच प्रमोदले भन्नुभयो नि, अभियसली पहिला कुरो यो गीत दादाले नै गाउनुभएको हो। दादाले एउटा शब्द के भन्नुभयो भने, मैले पनि तिमीहरूबाट केही सिक्न पर्छ क्या हो तपाईँको गायकीबाट भन्ने कुरो भइसकेपछि यतिले पुग्छ कि तपाईँको आज प्रस्तुति कस्तो थियो भन्ने कुरामा चाहिँ। अनि गाह्रो त मलाई हुनेवाला नै छ, तर समग्रमा सागर आसामबाट, आशिष चाहिँ कैलालीबाट, दुवैजना एकदमै प्यारो ट्यालेन्ट हो, बहुआयामिक ट्यालेन्ट हो, जसले सबै खालका गीतहरू गाउन सक्छ, जसको आवाजमा एउटा छुट्टै तरङ्गहरू छ, मोहनी लाग्दो जादु लाउने खालको आवाज छ। गायकीको सन्दर्भमा दुवैजनाले मिठो नै गाउनुभयो, अन्य कोचेसले भनिसक्नु भएको छ, सबै कुरा पर्फेक्ट नै थियो र thank you so much. फेरि पनि तपाईँलाई म उठेर चाहिँ सम्मान चाहिँ दिन चाहन्छु।
ओके, कोचेसले त आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ र तिनैजना कोचहरूले भन्नुभयो कोच खेमलाई निकै गाह्रो पर्नेवाला छ। दुवैजनाले 100 100 मार्क्स पाउनु भएको छ, तर पनि एकजनालाई मात्रै नकआउटमा लैजानु पर्ने हुन्छ। सो कोच मेलिना, यता या यता?
म झन् सुरुमा मलाई नसोध्नुहोस् भनेर उता उता हेरिरहेको थिएँ। कोच राजु, आशिष या सागर?
सागर।
ओके सागर। अहिलेलाई चाहिँ म सागरतिरै जान चाहेँ। दुवैजनाको राम्रो थियो तर।
Thank you ma'am.
मैले त्यो सानो सानो यो गीतमा कामहरू छ, त्यो रेकर्डिङको क्रममा पनि मलाई त्यो याद छ, त्यो पार्टहरू प्राय त्यसलाई फलो गरेको चाहिँ मैले सागरको पाएँ। So I
Thank you so much.
कोचहरूले आफ्नो विचार त राख्नुभयो, अब हेर्नु छ तपाईँहरूको कोच खेमले आशिष या सागर कसलाई लैजाँदै हुनुहुन्छ नकआउटमा। पालो अब डिसिजनको।
सम्भवतः यो मैले बोलेको कुरा मैले चाहिँ कानै समातेँ है। यो विषय, यो तपाईँको दुईजनाको सन्दर्भमा चाहिँ मैले एकदमै कान समातेँ। म माफी नै चाहन्छु, तर आजलाई चाहिँ म के परे आज चाहिँ मैले दुवैजनालाई सरी माग्दै
कोच खेम ब्रेकपछि डिसिजन सुनाउने कि ब्रेक लिउँ
लिनु न त, लिनु न।
कि अर्को एपिसोडमा? तर यो लास्ट एपिसोड हो, मिल्दैन फेरि।
हिमालय टेलिभिजन हेर्दै गर्नुहोला, रिजल्ट हामी लिएर आउनेछौँ अर्को हप्ता।
पक्कै पनि आदरणीय दर्शकबिन, तपाईँहरू हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। यो ट्यालेन्टको नतिजा हामी अर्को एपिसोडमा।
यो त लाइभ सोमा रिजल्ट सुनाउनलाई मैले टाइम ल्याएभन्दा बढी लियो है।
ल ल ल ल ल ल ल ल भयो भयो ल। Okay, 1 2 Sagar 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 Sagar.
Congratulation Sagar, नकआउटमा प्रवेश गर्नुभएको छ टिम खेमलाई रिप्रेजेन्ट गर्दै र सँगसँगै प्राप्त गर्नुभएको छ ब्याम्बिनो सुपको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
उता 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 हेरेर।
सो आशिष, कस्तो रह्यो भोइसको यात्रा र जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त म सबै हाम्रो भोइस टिमलाई thank you भन्न चाहन्छु। म आफैले आफैलाई यहाँसम्म देख्दा चाहिँ एकदमै खुसी महसुस गर्छु मैले चाहिँ। अनि जाँदा जाँदै हाम्रो खेम सरलाई अनि सबैजना कोचहरूलाई thank you भन्न चाहन्छु।
Thank you.
Best
दामी थियो, राम्रो थियो, एकदम राम्रो थियो, केही छैन।
दामी मजा आयो।
दामी।
अघि त्यही टिमले सागर सागर भन्यो, अहिले आशिष सर।
गएपछि यस्तो ऊ गरेको मतलब प्रोत्साहन गरेको।
आवाज आवाज बीचको द्वन्द्व जारी नै छ, यो हो ब्याटल्स। अहिले भने V for voice, V for Vaseline break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner. Supported by
ब्याटल्समा छौँ हामी। Yes ladies and gentlemen, Himalaya television HD र the voice नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ। Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola and Denver, co-sponsored by Bambino Soup.
सुरु गरौँ आजको अर्को ब्याटल र अर्को ब्याटल रहेको छ टिम मेलिनाको ब्याटल।
अर्जुन कुमार साहु।
मौसम थियो बसन्त।
कैलालीका 31 वर्षीय अर्जुन कुमार साहु ब्लाइन्ड अडिसनमा दुई कुर्सी घुमाउन सफल भएका थिए। सङ्गीतबाटै जीवनसाथी भेट्टाउँदै सङ्गीतलाई नै आफ्नो जीवन मानेका अर्जुनले अब हेरौँ ब्याटल्समा सङ्गीतप्रतिको यही समर्पणलाई कतिको आत्मीय रूपमा उतार्नेछन्। प्रणिता तामाङ। पश्चिम सिक्किमकी 24 वर्षीय प्रणिता तामाङ नृत्यबाट सुरु भएको यात्रा सङ्गीतमा मास्टरसम्म पुर्याएकी प्रणिताले ब्लाइन्ड अडिसनमै चारै कुर्सी घुमाउन सफल भएकी थिइन्। अब हेरौँ प्रणिताले ब्याटल्समा आफ्नो तयारी कतिको प्रभावशाली देखाउनेछिन्।
ल है, दुईजनाको पर्या छ है अब ब्याटलमा तपाईँहरूको। अर्जुन साहुको ओपन भोइस, प्रणिताको उस्तै सुदिङ मेलोडियस भोइस, दुईजनाको कम्बाइन गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मलाई लाग्यो, त्यसैले दुवैजनालाई पेयर गराएँ। तपाईँको लागि गीत यहाँ अलरेडी रेडी गरेको छु मैले, हेर्नुहोस् है त आफै ल।
अहिले सुनिरहेकै गाना पाएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लागेको थियो, तर अब अलिक नसुनेकै गाना परेको छ,
सायद यो 90s गीत हो जस्तो लाग्यो मलाई। पहिले नै सुनेको थिएँ, पुरै क्लियर चाहिँ सुनेको छैन।
प्रणिता र अर्जुनको लागि चाहिँ मैले क्यारम मार्यो मायाले बोलको गीत, जुन साधना सरगमज्यू र राजेश पायल राई दादाले गाउनुभएको डुएट सङ रहेको छ। 1 2 3 गो। बास्ना मिठो कस्तुरीको कल्की राम्रो भाले मजुर हो मजुरको हो क्यारम। अब केटाको ल।
गुन्यो राम्रो छिटको रेशम चोली राम्रो बुटे ढाका हो ढाका हो ढाकाको हो क्यारम।
हो क्यारम यो आउँछ है। यसमा चाहिँ एकदम सुदिङ आवाज भएको हाम्रो प्रणिता जो सफ्ट भोकल छ उहाँको, उहाँलाई थोरै डिक्सनमा चाहिँ अलिकति प्रब्लम भएको देखियो।
त्यही भएर अलिक नर्भस भइरहेको छ। अब धेरै सिक्नुपर्ने छ मैले।
बास्ना मिठो कस्तुरीको कल्की राम्रो भाले मजुरको हो मजुरको हो मजुरको क्यारम।
अर्जुनको चाहिँ अलिकति खुलेको भोकल भएर उहाँलाई यो गीत चाहिँ एकदम सुट भएको मैले महसुस गरेँ। सो अब ब्यान्ड प्र्याक्टिसमा जाँदाखेरि पक्कै पनि अझै राम्रो भएर आउनेछ। म चाहिँ एकदमै धेरै एक्साइटेड भइसकेको छु यो डुओ हेर्नको लागि, सुन्नको लागि है, किनभने साँच्चै नै राम्रो गर्नुभएको छ उहाँहरूले। नाइस नाइस नाइस, ठिक छ, नाइस, सो ब्युटिफुल, मजा आयो। ठिक छ, सबै ठिक छ, केही त्यस्तो केही छैन उ गर्नुपर्ने। अहिलेदेखि मलाई डर पनि लाग्न थालिसकेको छ किनभने एकदम टफ छ यसमा चाहिँ है। सो दुवैजना एकदमै, म चाहिँ दुवैजनाको लागि धेरै नै ह्याप्पी छु।
टिम मेलिनाको यो ब्याटलको लागि स्टेजको लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Arjun Kumar Sahu. र अर्जुनसँग यहाँ ब्याटलमा भिड्नको लागि टिम मेलिनाबाट नै यहाँ आउँदै हुनुहुन्छ, let's welcome Pranita Tamang.
सो कोच रेडी हो त?
हजुर रेडी छु।
रेडी हो?
हजुर रेडी छु।
Talents ready?
Ready sir.
Ready. So now let the battle begin!
Pranita, Arjun, all the best है, राम्रोसँग निर्धक्क टक टक।
फुलको डाली हरा रानो मौरी पाउनाले यो मन साह्रै रमाइलो भो हजुर आउनाले। बास्ना मिठो कस्तुरीको कलिकी राम्रो फले मजुर हो मजुर हो मजुरको हो क्यारम। हो बास्ना मिठो कस्तुरीको कलिकी राम्रो फले मजुरको लोभै लाग्दो जोबन लहै च्याट्ट हजुरको क्यार मार्यो मायाले।
हो क्यारम मार्यो मायाले,
क्यार मार्यो मायाले।
गुन्यो राम्रो छिटको रेशम चोली राम्रो बुट्टे ढाका हो ढाका हो ढाकाको क्यारम। हो गुन्यो राम्रो छिटको रेशम चोली राम्रो बुट्टे ढाकाको मोहनिलो च्याट्टै हजुर तिम्रो आँखाको क्यारम मार्यो मायाले।
हो क्यारम मार्यो मायाले।
क्यारम मार्यो मायाले। जय।
मार्यो मायाले,
हो क्यार मार्यो मायाले,
क्यार मार्यो मायाले।
बास्ना मिठो कस्तुरीको कहिले कि राम्रो फाले मजुर, हो मजुर, हो मजुरको हो क्यारो।
नाइस।
हो कुन्यो राम्रो चिप्पीको रेशम चोली राम्रो बुट्टे ढाकाको।
हे लोभै लाग्दो जोबन लहै च्याट्ट हजुरको,
क्यार मार्यो मायाले,
हो क्यारो मार्यो मायाले,
क्यार मार्यो मायाले।
वा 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 वा, अगेन, अझ सकिएको छैन, अझ कन्टिन्यू कन्टिन्यू अर्जुन एन्ड प्रणिता, अझ कन्टिन्यू गरौँ, कन्टिन्यू गरौँ।
मलाई गाह्रो पर्यो अब।
म त यसरी हेरेको हेरै भए, सुनेको सुनै भए खासमा चाहिँ दुवैजनाको प्रस्तुति।
Thank you sir.
हाम्रो प्रणिता, आज प्रणिताको चाहिँ कस्तो मिठो के अरे चाहिँ त्यो ब्राइटनेस आवाज सुन्न पाएँ। सँगसँगै अर्जुनको पनि ठ्याक्क कस्तो फ्लोमा बगेको आवाज, कस्तो सुनौँ सुनौँ लाग्ने तपाईँको आवाज, कहाँनिर कसरी चाहिँ हरकतहरू ल्याउने, कसरी कुन भाकालाई कसरी चाहिँ घुमाउने भन्ने खालको कुराहरू तपाईँले मजाले जानेको दुवैजना र
Thank you sir.
Thank you sir.
समग्रमा दुवैजनाको प्रस्तुति राम्रो लाग्यो। कोच मेलनालाई फेरि फेरि पनि बधाई र शुभकामना दुवैजना।
ओके कोच प्रमोद, कस्तो थियो त आज टिम मेलिनाको यो ब्याटल?
सुनिरहँ लाग्ने नै थियो। एउटा कस्तो भने धेरै ड्याङडुङ गर्न भन्दै कतिपय गीतहरूले कतिपय पर्फर्मेन्सले के हुन्छ भने एकदम फोकस गरेर आफूलाई हुन्छ नि एउटा ठाउँमा ल्याएर एकदमै मन्त्रमुग्ध बनाउँछ। त्यस्तो खालको मन्त्रमुग्ध पार्ने खालको भोकल थियो, दुवैजनाको प्रस्तुति थियो।
Thank you sir.
अनि मिठो गाउनुभयो, हरकत पनि ठाउँ ठाउँमा लिनुभयो, प्लेब्याक सँगसँगै त्यो फिल गीतमा काहीँ पनि मरे जस्तो लागेन, काहीँ पनि गीतले चाहिँ त्यो गीतको जुन एउटा मोसन हुन्छ, कम्पोजिसन हुन्छ, सुरेश दाईको कम्पोजिसन हो यो, एउटा कम्पोजभित्र बसेर तपाईँहरू त्यहाँभित्रबाट तपाईँ भट्किनु नै भएन क्या, त्यहाँबाट बाहिरिनु नै भएन। तपाईँहरू ट्र्याकमा हिँडेपछि सुन्ने मान्छे पनि त्यही ट्र्याकमा पछि पछि आउने हो नि त। त्यस कारण तपाईँले एकदम मिठो गाउनुभयो। अर्जुनजी कस्तो मजाले तपाईँको त्यो अब तपाईँ डान्स त तपाईँ ठिक ठिकै हो, तर तपाईँ त्यो गीतसँग यसरी बगाउनु, तपाईँको बडी ल्याङ्ग्वेज जस्तो थियो कि मिठो गाउनुभयो। तपाईँले काहीँ त्यो गीतलाई त्यो सफ्टनेस मजाले दिनुभयो। मलाई दुवैजना राम्रो लाग्यो।
Thank you sir. Thank you sir.
दुवैजना बाँधिनु भयो भने हामीलाई पनि बाँध्नु भयो क्या, कस्तो भन्दा बेस्ट अफ लक।
मेरो यस्तो हुन्छ, अब यो हात उठायो भने यो चल्दैन हो, यो चलायो भने यो चल्यो भने यो चल्दैन, मलाई त्यस्तो हुन्छ। तर तपाईँहरू अब यो ब्याटलमा पनि तपाईँहरूले ब्याटल भन्दा पनि तपाईँहरूले एकदमै
हामीले पत्याउँदैनौँ है, माउन्ट एभरेस्ट चढाए मान्छे, माउन्ट एभरेस्ट चढाए मान्छेको दुइटै हात चल्यो होला है, त्यसै चढ्छ माउन्ट एभरेस्ट।
चढ्नु त अब नो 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 एभरेस्ट चढ्नु अरू क्लाइम्बिङ गर्नु it's different. तर मैले भने चाहिँ अब तपाईँहरू चाहिँ मलाई सबैभन्दा बेस्ट लागेको चाहिँ तपाईँहरू दुईजनाको आवाज त definitely there is no doubt it's beautiful. तर सबैभन्दा मलाई मन परेको चाहिँ दुईजना कसैले कसै यहाँ मान्छे छैन जस्तो हुन्छ नि, यति मजाले डुब्नु भएको थियो कि लाग्थ्यो एउटा जोडी चाहिँ हुन्छ नि भर्खर भर्खर लभ परेको जोडी यति मिठोसँग they were expressing their love क्या, त्यस्तो खाले देखिन्थ्यो। सो I really enjoy. तपाईँहरू दुईजनालाई एकदम धेरै बधाई छ, एकदमै धेरै शुभकामना छ हजुर है, धेरै राम्रो होस्, तपाईँहरू धेरै अगाडि बढोस्।
Thank you sir.
ओके, यो कुरालाई मैले ध्यानमा राखिरहेको छु जोजो। Okay, now I come to your coach, coach Melina.
दुवैजनाले यस्तो मिठो गाउनुभयो, यस्तो मजाले गाउनुभयो, मैले मजाले सुनिरहेको थिएँ, इन्जोय पनि गरिरहेको थिएँ। अनि कतै सुर जाला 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 भनेर डर पनि लागिरहेको थियो होइन, तर तपाईँले मजाले गाउनुभयो राम्रोसँग। स्टेज प्रेजेन्सदेखि लिएर तपाईँले आफ्नो तरिकाले दुईजनालाई नै एकअर्कालाई इन्टरेक्ट गरेर गाउनुभयो, सबै कुरा एकदम राम्रो लाग्यो एज अ कोच होइन। मलाई चाहिँ एकदमै खुसी छ तपाईँहरूलाई मेरो टिममा ल्याउनु पाउँदाखेरि, अनि धेरै नै खुसी छु आज ब्याटलमा तपाईँहरूले यस्तो पर्फर्म गर्नुभयो, म धेरै खुसी छु। दुवैजनालाई thank you very much. Thank you.
Thank you so much ma'am.
Thank you ma'am.
Coach Khem, कसलाई पिक गर्नुहुन्छ, अर्जुन या प्रणिता?
Pranita.
Thank you sir.
Coach Pramod,
प्रबाट प्रमोद, प्रबाट प्रणिता।
Thank you so much sir.
जोजो।
अर्जुन नाम नमिलेको भएर होइन है, मैले एउटा चुज गर्नुपर्ने रहन।
कसलाई पिक गर्नुहुन्छ?
जसलाई चुज गर्दा नि आज खास केही फरक पर्दैन, तर म पनि आज चाहिँ प्रणिता बहिनीतिरै गएँ।
Thank you so much sir.
अब हेर्नु छ प्रणिता या अर्जुन, टिम मेलिनालाई रिप्रेजेन्ट गर्दै को जाँदैछ त नकआउटमा। तर त्योभन्दा अगाडि प्रणिता एकदम राम्रो डान्सर पनि हो, त्यो अहिलेको स्टेप फेरि एकचोटि मलाई हेर्नु मन लाग्यो। त्यतिन्जेलसम्म सोच्दै गर्नुहोस् कसलाई लैजाने नकआउटमा भनेर।
बास्न मिठो कस्तुरीको पल्की राम्रो भाले मजुर ओ मजुर ओ मजुरको क्यारम। ओ कुन्यो राम्रो छिटको रेशम चोली राम्रो बुट्टे ढाकाको मोहनिलो च्याट्टे रेशम तिम्रो आँखाको क्यारम मार्यो मायाले, ओ क्यारम मार्यो मायाले, क्यारम मार्यो मायाले।
यो ब्युटिफुल डान्स सँगसँगै अब पालो भएको छ डिसिजनको।
को हो? को हो? को हो? ओके, अहिलेको लागि चाहिँ म आजको थोरै त्यही क्वार्टर 19 र 20 को आधारमा चुज गर्दाखेरि चाहिँ म प्रणितालाई अगाडि बढाउन चाहन्छु है। Thank you so much.
Congratulations Pranita. Team मेलिनालाई represent गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ भास्लिनको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
मलाई उता के हो, मैले भनेको थिएँ त, I was so sure, त्यही भएर मैले के पनि नभनेको भनेको।
मेरो सपना थियो यो स्टेजमा आउने। पहिला चाहिँ टिभीमा देखिन्थ्यो, एकपटक स्टेजमा आउँ होइन, पर्फर्म गरौँ भन्ने लाग्थ्यो। त्यो सपना पुरा भयो। केही छैन, हारजित हुन्छ सबैको होइन।
हारजित होइन हौ यो, त्यस्तो हारजित होइन क्या, केही हुँदैन यो, केही होइन, यसलाई नसोच्नुहोस् त्यस्तो।
अब यो सोको फर्मेट अनुसार चाहिँ अब एकजनालाई लग्नै पर्ने हुन्छ।
यस,
केही छैन, ठिकै छ। अब मेरो साङ्गीतिक यात्रा आगामी दिनमा बढिरहनेछ। सबैलाई thank you so much, सबै जजेसहरूलाई, सबै म्युजिसियनहरूलाई धेरै धेरै धन्यवाद छ।
Yes, thank you. It was wonderful having you with us. All the best.
Very tough.
ठिक छ, बहिनीले राम्रो राम्रो गाउनुभयो।
हजुर
बहिनीको प्रणिताको राम्रो, धेरै राम्रो थियो।
है।
Bye voice.
अरू ब्याटलहरू लिएर हामी यहाँहरूमाझ आउनेछौँ, but before that it's a Coca Cola half time.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup. Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner. Supported by
ब्याटल्समा प्रवेश गरिसकेका छौँ हामी। Yes ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7, powered by Coca Cola and Denver, co sponsored by Bambino Soup. अबको ब्याटल रहेको छ टिम राजुको ब्याटल।
ब्लाइन्ड अडिसनमा दुई कुर्सी घुमाउन सफल भएकी शिखा राई स्कुलको सांस्कृतिक कार्यक्रमबाट सङ्गीत यात्रा सुरु गरेकी थिइन्। उनले दुई सिजनको निरन्तर प्रयासपछि यो मञ्चमा आइपुगेकी शिखाले अब हेरौँ ब्याटल्समा आफ्नो धैर्यको फल कतिको देखाउनेछिन्।
कालिम्पोङकी 26 वर्षीय मनुमित लेप्चा ब्लाइन्ड अडिसनमै चारै कुर्सी घुमाउन सफल भएकी थिइन्। गायन र नृत्य दुवैमा सक्रिय मनुमितले अब हेरौँ ब्याटल्समा आफ्नो बहुप्रतिभालाई कतिको सुन्दर रूपमा उतार्नेछिन्।
मनुमित र शिखा बहिनीलाई पेयरिङ गर्नुको एउटै रिजन चाहिँ के भने अलमोस्ट दुईजनाको आवाजको टेक्स्चर चाहिँ एउटै एउटै, जनर पनि लगभग लगभग उस्तै र दुईजना एकदमै फुल अफ कन्फिडेन्स, अनि त्यसले गर्दाखेरि चाहिँ दुईजनाको पेयरिङ एकदम राम्रो होला जस्तो चाहिँ मलाई लाग्यो। त्यसले गर्दा चाहिँ मैले पेयरिङ गरेको। दुईजना कालिम्पोङ है?
हजुर सर।
या
ऊ फेरि कफेर कताको, म फेरि
ए आफू कफेर भन्नेको?
हजुर, लामा डाँडा
कफेर साइडको।
ओके ल, अनि तपाईँहरूलाई मैले एउटा गीत सोचेको छु होइन, मुखले भनौँ कि you wanna see the lyrics?
संसार पर्छ। Lyrics
Lyrics होइन?
हजुर सर।
अह नदिने। ओके है ल, मेरो दुईवटा चेलीलाई सो यहाँ दुईवटा लिरिक्स छ, ल हेर्नुहोस् त कसको गीत रहेछ।
हजुर
ए टिप्नु भयो हुन्छ।
हजुर, याङ्की एल्बम
सुनेको आफूले पनि?
हजुर हजुर सर।
मैले दुईजनालाई गीत चाहिँ लैजाने हो कि मलाई भन्ने हाम्रो पहिलाकै हाम्रो भोइसकै ट्यालेन्ट याङ्की योल्मो बहिनीको गीत दिएँ। र यो चाहिँ किन भन्दाखेरि दुईजनाको आवाजको त्यो टेक्स्चर सुन्दा चाहिँ एकदमै सुट होला जस्तो लाग्यो।
गीत पनि सुनेकै पाएँ अनि प्लस तर मैले मेरो जुन चाहिँ पेयरिङ थियो त्यो सोचेको थिइनँ शिखाजीसित, र पनि ब्याटलमा एकदमै राम्रो हुने भयो, एकदम बेस्ट।
मतलब त्यस्तै फिल्मी सङै पर्छ कि जस्तो लागिरहेको थियो। सुन्न चाहिँ सुनेको छु तर मैले अब त्यति साह्रो चाहिँ अब उयो चाहिँ गरेको छैन।
लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर,
लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर, जान मन छैन भने लानेछौ कि फेरि बाँधेर,
जुन हिसाबले मैले सोचेको थिएँ उहाँहरूको लागि यो गीत ठिक हुन्छ होला भनेर, यहाँ आउँदाखेरि त्योभन्दा पनि राम्रो भयो। I'm very happy and very much confident about them कि उहाँहरूले राम्रो प्र्याक्टिस गरेर ब्याटलमा यो गीतलाई अब अहिले यहाँ छ, यहाँ पुऱ्याइदिनुहुन्छ होला भन्ने मलाई आशा छ र मलाई लाग्छ दुईजनाले नेक टु नेक गाउँछ जस्तो लागिरहेको छ।
घाम पानी साथको बिहे हो कि मनै बेहुली बने।
गुड जब है, Scale ठिक छ है, एकदम राम्रो सुन्यो।
Thank you. हजुर सर,
सो ब्यान्डसँग प्र्याक्टिस हुँदाखेरि अझै राम्रो गर्ने। अनि thank you, मैले
thank you sir.
Thank you sir.
सोचेको जस्तै गाइदिनु भयो।
मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि, नयाँ गाउँको तर पनि खुसियाली पाउने हो कि, मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि।
हाम्रो याङ्की योल्मो बहिनीको गीत हो। अनि जति सुन्दाखेरि उहाँको आवाजमा जति आनन्द आउँछ, हाम्रो दुईवटा चेलीको आवाजमा सुन्दा पनि एकदमै मजा आयो। उहाँहरूले एकदमै राम्रो प्र्याक्टिस गर्नुभएको छ र यही हिसाबले उहाँहरूले ब्याटलमा पनि पर्फर्म गरिदिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ। म चाहिँ एकदमै अब एकदमै एक्साइटेड छु, खासमा भन्दाखेरि चाहिँ एकदमै मजा लाग्यो मलाई। अनि त्यही हो, मेरो दुईवटा चेलीलाई धेरै धेरै शुभकामना, किप साइनिङ, किप रकिङ। र त्यो दिन जुन दिन हाम्रो ब्याटल हुन्छ त्यो ब्याटलमा पनि एकदमै राम्रो भएको म हेर्न चाहन्छु। Well done.
ब्याटलमा टफ हुनेछ र भए पनि सर म एकदमै मेरो तर्फबाट प्रिपेयर्ड छु। प्लस म पहिला जस्तै ब्लाइन्डमा एकदमै नर्भस थियो, then अहिले चाहिँ अलिक कन्फिडेन्ट छ।
उहाँको चाहिँ जनर अलिक रक छ, सो यो गीत चाहिँ अलिकति सफ्ट मेलोडियस टाइपको परेको छ, त्यही भएर उहाँको चाहिँ रक भएर चाहिँ अलिकति उसलाई साह्रो परेको जस्तो भइरहेको छ। सो अगाडि जाने चाहिँ आशा चाहिँ छ मेरो चाहिँ।
Keep going for a lot.
Team राजुको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Manumit Lepcha. र मनुमितसँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउनुहुन्छ, let's welcome Shikha Rai. Talents ready?
Ready, sir.
Coach ready? Ready! Audience ready? So now, let the battle begin!
Manmeet अनि शिखा, गुड लक, राम्रो गर्नुहोस्।
लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर, जान मन छैन भने लाने छौ कि फेरि बाँधेर।
लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर, जान मन छैन भने लाने छौ कि फेरि बाँधेर। घाम पानी स्यालको बिहे हो कि मनै बेहुली बनेर।
साना यहाँ संसारमा ठुलो सपनाहरू साँचेर,
नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि।
नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि।
उज्यालो देख्नलाई आफ्नो दुःख लुकाइदिन्छु,
जति नै पीडा आए नि उनीहरू सब मुस्काइदिन्छु।
नयाँ नौलो डाँडा पारी खुसी यो आफ्नै पाउनेछु है, साँच्चैको सपनाहरू पनि आफूलाई सुम्पिनेछु है।
नयाँ नौलो डाँडा पारी खुसी आफ्नै पाउनेछु है, साँचेको सपनाहरू पनि आफूमा सुम्पिनेछु है।
नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि। नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि। Thank you.
Thank you.
यता अगाडि एक नारी सबैमाथि भारी, यहाँ दुई नारी एक अर्का माथि भारी। Manmeet and Shikha. I'm going to start with Coach Melina.
Beautiful girls, beautiful performance, beautiful voices, दुवैजनाको कम्बिनेसन राम्रो थियो। साह्रै मजाले दुवैजना पर्फर्म गर्नुभयो। मलाई चाहिँ दुवैजनाको एकदमै राम्रो लाग्यो।
Thank you.
Thank you, ma'am.
All the very best दुवैजनालाई।
Thank you so much.
अविवाहित कोच।
कोच खेम, कस्तो थियो त टिम राजुको?
के साह्रो हो दादा, अविवाहित कोच।
मलाई पनि एकदमै आनन्द लाग्यो। मानौ कि एकछिन त मैले आँखा चिम्मा गरेर सुने,
आँखा चिम्म गरेर चाहिँ किन सुन्नुभएको, हेर्नु चाहिँ किन नभएको त?
मानौ कि मैले सुने, आनन्द लाग्यो। के अरे एकदम एकदमै आनन्द लाग्यो। म एकछिन आनन्द लिएँ, मैले आँखा चिम्मै गरेर सुने। मानौ कि म एकछिन बादलतिर पुगेँ, होइन म बादलतिर पुगेँ र त्यहाँ मेरो भोलिको हुनेवाला कोही राजकुमारसँग म सालसा डान्स गरिरहेको थिएँ।
निन्द्रा पुराको त होइन नि?
यस एउटा राम्रो फिल दियो मलाई यो गीतले र मिठो पनि गाउनुभयो। दुई सङ्गीतका पर्यौले मिठो झरी पार्नुभयो। बधाई छ तपाईँहरूलाई, शुभकामना।
Thank you, thank you
Thank you so much.
Coach Pramod, कस्तो थियो त टिम राजुको यो ब्याटल?
ब्याटल लेभलकै सिङ्गिङ थियो, दुवैजना एउटै हाइटमा गाइरहनु भएको थियो, एउटै उचाइमा गाइरहनु भएको थियो। बिचमा एउटा त्यो हमिङ आदि मात्रै गरेको हो कि त्यति हो?
सर, त्यति नै थियो।
त्यति नै थियो।
हजुर sir.
ए ओके। अदरवाइज तपाईँहरूले राम्रो गाउनुभयो, मिठो गाउनुभयो। ब्याटल सँगसँगै तपाईँहरूको डुएटको फिल पनि आइरहेको थियो मलाई। दुवैजना मिलेर एउटा गीतलाई राम्रो बनाइरहनु भएको थियो, राम्रो गाउनुभयो। Good luck.
Thank you sir.
Thank you sir.
Okay, finally now I come to your coach, coach Jojo, कस्तो थियो त टिम राजुको यो ब्याटल?
दुईवटा बहिनीहरूले एकदमै यो गीत त्यसै पनि मिठो, अनि हाम्रै यहाँ पहिला भोइसमा आउनुभएको हाम्रै बहिनी याङ्की बहिनीको गीत, अनि अब तिनजनै भनौँ न, अब उता बहिनी दार्जिलिङ कालिम्पोङ नजिक नजिकै छिमेकीले गाएको गीतलाई अर्को छिमेकीले यति मिठो गाइदिनु भयो। Thank you girls for making me so proud. Thank you है, राम्रो गाउनुभयो तपाईँहरूले।
Thank you, thank you sir.
अनि I really enjoyed. अनि मलाई लाग्छ अडियन्सले पनि त्यतिकै इन्जोय गर्नुभयो, किनभने उहाँहरू लास्टसम्म यत्तिकै तपाईँको आवाजमा, तपाईँको त्यो आवाजको त्यो फिलमा डुब्नु भएको थियो अनि मजा आयो। दुवैजनाको एकदम नेक टु नेक गाउनुभयो, को भन्दा को कम छैन होइन। तपाईँहरू दुवैजना त्यसै पनि राम्रो गाउनु हुने र पनि यो गीत एकदमै पर्फेक्टली तपाईँको आवाजमा एकदम सुट पनि भयो। र जहाँसम्म मलाई लाग्छ जब याङ्की बहिनीले यो अन एयर भएछ, I think यो फर्स्ट टाइम गाएको जस्तो लाग्छ हाम्रो यो भोइसमा चाहिँ। अनि जब यो अन एयर हुन्छ त्यतिखेर she'll be really proud of you guys. You guys nailed it. एकदमै बधाई छ अनि मलाई गाह्रो बनाउनु भएकोमा धन्यवाद छ।
Thank you sir.
Thank you.
Thank you.
दादा अब यस्तो प्रेसर त छँदैछ होइन, कोच राजुलाई प्रेसर छ, नानीहरू दुवैजनालाई प्रेसर छ, तर मलाई कस्तो हुन्छ नि, मनोमितले चाहिँ लिरिकल हिपहप पनि गर्नुहुन्छ भन्ने मैले थाहा पाएँ है। पपिङ लकिङहरू पनि तपाईँ गर्नुहुन्छ नि है, मलाई कस्तो हेर्न मन लाग्यो।
हजुर अलिअलि।
प्रेसर त छँदैछ होइन, यहाँ अलिकति देखाउन मिल्छ भने यो अलिकति डिसिजनभन्दा अगाडि यसो रमाइलो कि।
ल त्यो हामी पनि हेर्छौँ। ल शिखा हेर्ने हो नि त। ल शिखाबाट पनि ओके आइसकेको छ। Here we go. 1 2 1 2 3 go. Okay, तपाईँ सुज लगाउँदै गर्नु।
कस्तो डल जस्तो, कस्तो डल जस्तो देखेको है, त्यो डल नाचेको जस्तो, त्यो डल हुन्छ नि हामीले चाबी लाएर नचाउँछ नि, त्यो पुरा यस्तो यस्तो गर्दै होइन, त्यस्तै देखेँ क्या। So beautiful.
Coach मेलिनाले पनि यहाँ जोइन गर्ने कुरा थियो क्यारे होइन?
होइन नाइ नाइ त्यस्तो प्लिज दादा, प्लिज दादा, आदरणीय दादा,
ल ल बल गर्यो।
आदरणीय दादा नमस्ते, भोइसोरी सेवा। डिसिजनतिर जानुहोस् अब।
ओके कोच मेलिना, मनमित या शिखा?
दुवैजना मलाई चाहिँ एउटै लेभलको लाग्यो आजको पर्फर्मेन्स, भोकल वाइज एभ्रिथिङ होइन, तर आजको अलिकति 19-20 को आधारमा मैले सजेस्ट गर्नु पर्दाखेरि चाहिँ म चाहिँ मनोमिततिरै गएँ।
Thank you ma'am. Thank you sir.
Thank you.
Coach Khem, हाँसेरै भनिदिनु, कसलाई अगाडि लैजाने? कोच प्रमोद।
यो भोइसमा चाहिँ यस्तो डिसिजन लिने बेलामा त्यो एक्स्ट्रा एक्टिभिटी गराए जसलाई गराउँछ नि ऊ प्रायः सेलेक्ट हुँदैन त मनु। त्यस्तो हिस्ट्री छ होइन?
अब त्यो गराउनुको कारण चाहिँ त्यही हो कि बा सेलेक्ट नगर्नलाई पनि हुनसक्छ होइन, त्यस्तो खोइ गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन। अब ठिक छ, मैले यो दुईवटा ट्यालेन्टमध्ये मित लाउनु पऱ्यो भने मनुसँगै मित लाउनु पऱ्यो।
Thank you so much sir, thank you.
तिनजना कोचहरूले आफ्नो विचार त राख्नु भयो। अब हेर्नु छ तपाईँहरूको कोच, कोच राजुले टिम राजुलाई रिप्रेजेन्ट गर्दै नकआउटमा कसलाई लैजाँदै हुनुहुन्छ, मनोमित या शिखा? जो जो पालो अब डिसिजनको।
दुईटा राम्रो मध्येमा एउटालाई लानु पर्दाखेरि अब आजलाई I'm gonna go with दुईटा बहिनीलाई एकदम धेरै के भन्छ आशीर्वाद, माया र हामी जिन्दगीको कुनै यात्रामा कहीँ न कहीँ हामी सहकार्य गर्नेछौँ। साङ्गीतिक उसमा कहीँ न कहीँ हामी ठोकिन्छ होला। ओके, आजलाई चाहिँ म I'm gonna go with Manamit.
Congratulations Manamit, team राजुलाई represent गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ कोको कोलाको तर्फबाट गिफ्ट ह्याम्पर पनि। Congratulations one more time Manamit.
Thank you sir.
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला म भोइसलाई एकदमै thank you भन्न चाहन्छु र सबै कोचेसहरूलाई पनि एकदमै thank you भन्न चाहन्छु र जति पनि मलाई अहिलेसम्म माया दिनुभएको छ है मेरो भिडियोजहरू हेरेर र सबै दर्शकहरूलाई एकदमै म thank you भन्न चाहन्छु। Thank you so much.
It was wonderful having you with us. Best wishes.
Thank you sir.
केही छैन, केही छैन। हुन्छ हुन्छ, अब के राम्रो गएको त ल।
भएन नि त।
छोडिदिनु छोडिदिनु, केही छैन। दुईजनामा एकजना जानै पर्ने हो अब, होइन? अन्त छोड न, हार जित भइहाल्छ, मन नदुखाउनु ल। ल love you.
खै मुटु छाम्नु त, मुटु छाम्नु, मुटु। नाच्यो पनि, नाच्यो पनि मेरो बहिनीले राम्रो गर्यो।
It's okay.
ठिक थियो, ठिक डिसिजन थियो, ठिक थियो। कोच राजु ठिक थियो, don't worry.
Thank you.
रमाइलोबाट निकै नै भावुक ब्याटल यो बनेको छ। अरू ब्याटलहरू लिएर हामी यहाँहरूमाझ आउनेछौँ, but before that, V for voice, V for Vaseline break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup. Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner. Supported by
अब आवाजहरूको महायुद्ध द ब्याटल्समा छौँ हामी। Yes ladies and gentlemen, Himalaya television HD र यसै गरी the voice नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7, powered by Coca Cola and Denver, co sponsored by Bambino Soup. अबको ब्याटल टिम प्रमोदको ब्याटल।
Mina Lama, सर्लाहीकी 25 वर्षीय मिना लामा ब्लाइन्ड अडिसनमा 3 कुर्सी घुमाउन सफल भएकी थिइन्। आमाको सपनालाई स्वरमा बोक्दै अघि बढेकी मिनाले अब हेरौँ ब्याटल्समा आफ्नो भावना कतिको न्यानो रूपमा प्रस्तुत गर्नेछिन्।
मायाको अवधि र सीमा नहुँदैन, प्रिय तिम्रो नाम कहिले बदनाम गर्दिन।
हजुर, म त अम्बिका दिदी कि त पुनम दिदी पढ्नुहुन्छ होला भनेर सोचेको थिएँ। जनर अलि एउटा एउटै थियो हाम्रो, त्यही भएर उहाँ गेस गरेको थिएँ मैले। एकदम अनएक्सपेक्टेडै हो यो चाहिँ। मलाई अब कस्तो स्केल रेन्जै मिल्दैन, मेल र फिमेलको अलि अप्ठ्यारै हुन्छ जस्तो लाग्छ। फिमेल फिमेल पढायो भने चाहिँ सजिलो हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ। ठिकै छ।
रिकेश थापा, ललितपुरका 25 वर्षीय रिकेश थापा ब्लाइन्ड अडिसनमा 3 कुर्सी घुमाउन सफल भएका थिए।
माया नमार है, माया नमार, जाँदैछौ माया।
सङ्गीतप्रतिको प्रेमले प्रेरित एसएलसी पछि आफ्नो ब्यान्ड बनाएर सङ्गीतमा सक्रिय भएका रिकेश अब हेरौँ ब्याटल्समा आफ्नो परिपक्वतालाई कतिको मजबुत र प्रभावशाली रूपमा प्रस्तुत गर्नेछन्।
मलाई उही पर्छ कि जस्तो लागिरहेको थियो। किन अलिकति जनर म्याच भएको थियो उसँग चाहिँ, सायद एक्सपेक्टेसन चाहिँ थियो उही पर्छ कि भनेर, तर खतरनाक पऱ्यो त। क्वाइट ह्याप्पी अब। ठिकै राम्रै छ उहाँ, तर अलिक पावर प्याक हुनुहुन्छ। हुन्छ, हेरेर रमाइलो हुन्छ होला।
नमस्ते सर।
नमस्ते मिना, के छ?
ठिक छ सर।
ठिक छ?
हजुर।
ठिक।
यो हाम्रो यसपालिको उसमा चाहिँ टिममा चाहिँ अलिकति अलिकति वेस्टर्न फिल दिएर गाउने दुईजना भेटेको छु। यो दुईजनालाई मैले दिएर मैले दुईजनालाई नै नभेटेको भए चाहिँ अलिकति जस्तो गीत पनि पर्न सक्थ्यो। यो चाहिँ तपाईँहरूलाई म्याच हुने गीत दिएँ भने न्याय हुन्छ जस्तो लागेको छ। त्यो म्याच हुने गीतै दिउँ कि अलिक अल्टर दिउँ?
अब म चाहिँ रक पपमै कम्फर्टेबल छु, कम्फर्टेबल चाहिँ, तर अरू पनि गीत चाहिँ गाउँछु, नगाउने होइन। अनि होप अब पप रकै परोस् भनेर एक्सपेक्ट गर्छु, तर नो प्रमिसेस। अब ऊ परेपछि चाहिँ जुन पनि पर्न सक्छ जस्तो लागेको छ।
ल गीत हेरौँ।
ए सुनेको राखेँ।
सुनेको हो?
हजुर,
गाएको चाहिँ छ कि छैन?
गाएको पनि गाएको।
गएको छु।
छ।
पियानोमा चाहिँ हामीलाई आवाज जस्तै परेको छ, जोन चामलिङ राईको, अनि सुनिरहेकै गीत हो, त्यस अनि राम्रै गर्छ होला।
गाना त अब त्यस्तो सेलेक्टिभ त छैन म, तर जुन पऱ्यो त्यो खतरै पऱ्यो भनौँ, हावा जस्तै परेको छ। सो गाइरहेकै गीत हो।
स्टेजमै गाएको छ? छ।
म ब्यान्डसँग गर्दाखेरि पहिला गीत गर्दाखेरि
गीत गर्दाखेरि गाएको छ? ए त्यो भने त दामी भयो त।
म चाहिँ घरमै बसेर
गाएको घरमै बसेर गाएको छ। अब स्टेजमा बसेर गाउने नि त, यहाँ स्टेजमा उभिएर। ल
के छ तिम्रो मनमा, के छ?
भए पनि च्यालेन्जिङै हुन्छ जस्तो लाग्छ, किनभने त्यसमा हाई नोट्सहरू छ ज्यादा, त्यही हो। सुनिरहेको हो जो सबैभन्दा मेन कुरा, त्यही भएर सजिलो।
त्यो अलि अब नर्मल्ली गाउँदा त इजी नै छ, तर त्यो स्टेजमा गाउँदा चाहिँ अलिकति नर्भस भएर नि सायद जे नि हुनसक्छ त्यो स्टेजको भारले गर्दा नि, तर गाइरहेको गीत हो, सायद म राम्रो गर्न सक्छु होला।
हावा जस्तै मलाई उड्न मन छ, अझै नराख, तिमीलाई पनि म बिर्सिदिन्छु।
अब भनौँ न वेस्टर्न फिल भएको गीत खोज्दाखेरि उनीहरूलाई यो गीत म्याच हुन्छ भने मैले चाहिँ यो गीत सेलेक्ट गरेर उहाँहरूलाई दिएँ। तर मलाई चाहिँ एकदम खुसी लाग्यो, दुईजनालाई एकदम राम्रो गाउन सक्नुहुने रहेछ यो गीत र राम्रो ब्याटल हुन्छ जस्तो लाग्यो चाहिँ। ओके, मजा आयो, दुईजनालाई नै म्याच भएको रहेछ। जे होस् मलाई यस्तै यस्तै आइदियोस् भन्ने अलिकति डाउट लागिरहेको थियो, नगाउने हो कि होइन। दुवैजनाले सुनेको र गाइरहेको गीत पऱ्यो। अब यसलाई अझै मजाले प्र्याक्टिस गर्ने, अब बेस्ट आफ्नो दिने। All the best. पछाडि हाईमा गएपछि जुन फिल आयो नि त्यो अगाडि पनि चाहिन्छ। लो भन्दैमा एनर्जी लेस त होइन नि त, फिल चाहिन्छ। अनि त्यो छ नि भए जतिको त्यो सानो हरकत गरेको छ नि, त्यो गर न, राम्रै सुन्छ नि त होइन। त्यो भए जति अनि तिम्रो पार्ट पनि सेम रिपिट भएको छ होइन, भए जति तिमीले पनि गरेको त्यो पार्ट तिमीले गर। अनि त्यो बुझाउन खोजे कसको हो, तिम्रो हो नि। त्यो अलिकति लिने जुन ओरिजिनलमा लिएको तरिका छ नि त्यही तरिका लियो भने जस्तो फ्ल्याट नगाएर अलिकति स्टाइलिस छ नि त्यो चाहिँ लियो भने राम्रो सुन्छ। एउटा चाहिँ अगाडिदेखि नै फिल चाहियो, अगाडिदेखि फ्ल्याट फ्ल्याट डराएको हो कि नर्भस हो कि जस्तो आयो नि, त्यो चाहिँ आउनु भएन। अनि यो जुन हामीले गर्छौँ नि अक्टेभमा, त्यो यहाँ सोलो त गरिसक्यौ, अक्टेभमा तिमीले लो गरेर उसले हाई गर्ने, अनि उसले हाई गरेको बेला तिमीले लो गर्न मिलेन, तिमी प्यारालाल नै गयौ।
हो, त्यसरी ट्राई गरेँ।
एउटा पार्ट एकजनाले हाई गर्नु, अर्को पार्ट अर्कोले हाई गर्यो भने तिमीले हाईमा प्रब्लम हुन्छ यसमा? हुँदैन नि होइन। पिकअप लिइराख्नेले हावा जस्तै उठाउन अड हुन्छ, पिकअप
हुन्छ।
हावा जस्तै उठाइदिएपछि त्यसपछि अर्कोचोटि क्रस गरेर हेर्ने। दुइटैले एउटै गायो भने चाहिँ इनर्जी त सुन्छ, तर दुइटै प्यारालाल भयो क्या। एउटाले हार्मोनाइज पार्ट गर्ने, एकजनाले मेलोडी गाउने, फेरि क्रस गर्ने, एउटाले मेलोडी गाउने, फेरि अर्कोले हार्मोनाइज गर्ने। त्यही यो गीत अब अलिक टेक्निकल छ, टाइमिङ वाइज पनि गीत एकदमै उनीहरूले कन्सन्ट्रेट भएर गाएन भने फेरि गाह्रो छ। अनि ओरिजिनल नै अब पिच वाइज पनि एकदमै हाई छ। अब दुईजनालाई मिलाउनु पर्दाखेरि बोइजलाई त सजिलै हुन्छ, फिमेललाई त्यही पिचमा गराउन एकदमै अलिकति टफ एउटा च्यालेन्ज भइरहेछ एउटा उसमा। तर उनीहरूले एकदमै एकअर्कालाई अन्डरस्ट्यान्डिङ गरेर गरिरहेछ। अब अलिकति थोरै अब लिरिक्स लिने वे स्टाइल त अब सिङ्गिङ चाहिँ आफ्नो आफ्नो हुन्छ, ओरिजिनलै जस्तो हुनुपर्छ भनेर वेमा मैले त्यति फोर्स दिएको छैन, किनकि उसको आफ्नो भित्रको स्टाइल चाहिँ आउनु मेन कुरा हो। त्यसलाई दिएर कतिपय कुराहरू मैले फ्री पनि छोडेको छु। Let's see, अब गर्दैछौँ, राम्रै प्रिपेरेसन राम्रो छ, अब फिल्डमा बेस्ट आउनु पऱ्यो।
हल्का हल्का नर्भस पनि छु अहिले चाहिँ। अनि भाइ पनि एकदमै राम्रो गुड सिङ्गर हो, अनि राम्रो गीत गाउँछ भाइले पनि। अनि I hope म पनि मेरो बेस्ट दिन्छु।
नयाँ एक्सपिरियन्स भयो यो भोइसमा आएर चाहिँ। सो अहिलेसम्म अब त्यो झन् डुएट त गाएकै थिएन मैले, एक्साइटेड बेसी छु म। अब गीत आफ्नो जनरको परेको छ, सो प्र्याक्टिस एकदम राम्रो भइरहेछ अहिलेसम्म। सो अलिकति चान्सेस हाई छ। Smile with the people.
Team प्रबोधको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Rikesh Thapa.
रिकेशसँग यहाँ ब्याटलमा भिड्नको लागि टिम प्रमोदबाट नै मेरो राइटबाट आउँदै हुनुहुन्छ Mina Lama. Rikesh and Mina ready? Coach ready?
Yes, I am ready.
Audience ready? So now let the battle begin!
के छ तिम्रो मनमा, के छ भनिदेऊ न, के छ?
मनै छु कि अरू नै छ, यदि मनै होइन भने भनिदिइहाल न।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइन राख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख।
भए जति सबै माया दिए बढी भएछ, अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। बुझाउन खोजे भनिदिए, तिमी बाहेक कोही छैन अरू।
हारिदिए, सुम्पिसके, तिम्रो खुसी भनी म चाहिँ रोइदिएँ।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख।
भए जति सबै माया दिए बढी भएछ, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख।
भने म चाहिँ रोइदिएँ।
Rikesh and Mina. Okay coach राजुबाट त स्ट्यान्डिङ ओभेसनै आएको छ। रिकेश, एकदम जेन्युन आन्सर दिनु है। मिनासँग डर लागेको लागेन अघि न?
लाग्यो नि,
यहाँ हेर्दाखेरि त पुरै
कुटाउने।
हाम्रो जोजोको one of the favourite song. कस्तो थियो त टिम प्रमोदको यो ब्याटल?
हाम्रो प्रमोद आस्याङलाई एकदम धेरै बधाई छ होइन, कि तपाईँको टिम यति स्ट्रङ, यति पावरफुल पर्फर्मेन्स, अनि I really enjoyed. मलाई एकदमै मन परेको चिज चाहिँ के भने तपाईँहरू दुईजनाको यो गीत त्यसै पनि हाई छ नि त होइन, अब त्यो अब केटा मान्छेलाई पनि हाई छ, झन् छोरी मान्छेलाई झनै हाई हुन्छ होइन त्यसमा। तर तपाईँहरू दुईजनाले यस्तो मजाले सिङ्क गर्नुभयो कि एकजनाले एकचोटि पुरा हाईमा गाउनुभयो, बहिनीले लोमा गाउनुभयो, फेरि बहिनीले फुल अब हाई नोटमा गाउनुभयो, भाइले मजाले फेरि अब लोमा गाउनु। That combination was so nice. अनि तपाईँहरूको त्यो अनि त्यो अघि त्यो पर्फर्म गरेर हेर्दाखेरि साँच्चीकै ब्याटल जस्तो, there was no smile, nothing, just focus on. पक्का तपाईँहरूको त्यो म चाहिँ अब केही गर्छु अहिले दुईजना यस्तो मजाले हाँस्दो रहेछ कि रिकेश हाँस्छ, आउँदाखेरि एकदम सिरियस भएर आयो, अहिले हाँस्दै यस्तो क्युट मान्छे भने किन नहाँसेको है। सो दुईजना कस्तो राम्रो, एकदमै राम्रो, एकदमै powerful, power pack, full package भएको सोम्यानसिप अनि performance. I really love your performance. तपाईँहरू दुईजनाले बराबर गाउनुभयो, नेक टु नेक गाउनुभयो र मलाई लाग्छ हाम्रो आस्याङलाई यसरी यसरी ओहो के गरौँ हुन्छ है। अब त्यही त, अब हामीलाई पनि गाह्रो छ हुन चाहिँ, हामीले अब खोजाखोज गर्छौँ तर अब बाध्यता हुन्छ, कहिले के मिल्दैन। तर र पनि तपाईँहरू दुईजनाको सोम्यानसिप एकदमै मन पर्यो। तपाईँहरूको धेरै भविष्य एकदमै उज्जवल छ, एकदम राम्रो गर्नुहोस् हजुर है। त्यही नै मेरो तपाईँहरूलाई शुभकामना छ, शुभेच्छा छ। जो जोको धेरै माया छ हजुर। ल
कोच मेरिना, कस्तो थियो त टिम प्रमोदको यो ब्याटल?
वाउ दादा, वाउ, कस्तो राम्रो। दुवैजनालाई पहिला सुरु हाई फाइभ यहीँबाट, यसरी यसरी, किनभने दुवैजना एकअर्कामा कम्ती हुनुहुन्थेन है। यस्तो पावर प्याक, यस्तो पावरफुल पर्फर्मेन्स, आजको यो ब्याटल चाहिँ रियल ब्याटल जस्तो फिल भयो है मलाई चाहिँ है। अनि दुवैजना रक स्टार हुनुहुन्छ है। अनि अब यो गीत केटाको सोलो सङ हो नि त है, मेरो पनि पर्सनल फेभरेट सङ हो, मलाई मनपर्ने गीत हो होइन। मलाई खासमा सुन्न मन लागिरहेको थियो यो स्टेजमा यो गीत चाहिँ ठ्याक्कै कोच प्रमोदले दिनुभएछ, दुईजना सुट हुने खालको गीत दिनुभएछ, मजा लाग्यो। अनि अब रिकेशले त अब यो अलरेडी मेल सोलो सङ भएको भएर रिकेशले त उडाइहाल्यो होइन, तर त्यसमा फिमेलको पार्ट छैन नि त। सो एज अ फिमेल चाहिँ आज यो फर्स्ट टाइम सुन्दाखेरि वाउ नै लाग्यो मलाई एकदमै। वाउ दादा, वाउ, एकदमै पावरफुल भोइस, प्लस त्यो तपाईँले जुन हाईमा लग्दाखेरि जुन फल्सेटो नोटहरू लानु भएको थियो नि, त्यो पनि एकदमै कन्ट्रोलमा थियो क्या, जुन साह्रै गाह्रो कुरा हो नि त फल्सेटो नोट पनि, त्यो पनि कन्ट्रोलमा लानु, अनि फेरि त्यो हाईमा सस्टेन बसिराख्ने नोटहरू छ, त्यो त एकदमै गाह्रो कुरा हो नि त। सो सिङ्गिङमा मैले पहिला पनि भन्दै आएको छु, कामहरू हरकतहरू गर्नुभन्दा पनि बेसी ज्यादा चाहिँ ठेहरालाई चाहिँ ज्यादा गाह्रो हुन्छ क्या, त्यो सस्टेन बस्नुपर्ने कुराहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसमा चाहिँ अब स्वर काम्ने जस्तो लिएर स्वर ब्रेक हुने जस्तो समस्याहरू हुन्छ नि त। तर तपाईँको यस्तो स्मुथ गयो, यस्तो कन्ट्रोलिङ, यस्तो राम्रो लाग्यो मिना है, I love you. अनि रिकेशको पनि एकदमै एकदमै ब्युटिफुल, मान्छे पनि इनोसेन्ट, गुड लुकिङ पनि, स्टेज प्रेजेन्सदेखि लिएर भोकल, वाउ दामी। Thank you.
Coach केम, कस्तो थियो त टिम प्रमोदको यो ब्याटल?
दर्दनाक गीत र धमाकेदार प्रस्तुति। मैले भनिसकेँ, एउटा एक खालको दर्दनाक गीतमा यो धमाकेदार प्रस्तुति थियो। फेरि कोच प्रमोदको टिम भन्ने बित्तिकै एकदम चाख लाग्छ के उहाँको ब्याटल, उहाँले केही न केही नयाँ चिजहरू, केही न केही त्यस्तो केही चिजहरू दिनुहुन्छ अनि एकदमै चाख लाग्छ। त्यो मानेमा मिनाले गाउँदाखेरि अडियन्सको जुन खालको हुटिङ, जुन त्यो एउटा प्रभाव छुट्टै पारिरहेको थियो उसको गायकीमा। र सँगसँगै के अरे हाम्रो रिकेशको पनि स्मुथली कन्ट्रोलिङ गरेर कस्तो आफ्नो आवाजलाई क्या ब्राइटनेस तरिकाले गाउन खोज्दै हुनुहुन्थ्यो। यस्तो यस्तो बवाल लाग्यो, यस्तो बवाल मलाई आफैलाई जुरुक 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 बनाइरहेको थियो। एकदम बेस्ट पर्फर्म आजको मिनाको र रिकेशको। बधाई छ, शुभकामना।
Finally now I come to your coach, coach Pramod. कस्तो गयो त आज टिम प्रमोदको यो ब्याटल?
सबै कोचेसहरूले भनिसक्नुभयो तपाईँहरूलाई होइन, कसरी मेलिनाको अहिले नयाँ सुन्यो यो स्टाइल चाहिँ।
वाउ दादा,
फेरि एकचोटि जाओस् त निट एन्ड क्लिन भोइसमा एकचोटि।
वाउ दादा, वाउ।
वास्तवमा मेलिनाको यो एक्सप्रेसन सहितकै पर्फर्मेन्स जस्तै तपाईँहरूको पर्फर्मेन्स थियो। रिकेश अनि मिना, अब रिकेश कस्तो इनोसेन्ट छ अनि मिना लाग्छ, मिना जङ्की जस्तो लाग्ला, तर मिना त्यति नै इनोसेन्ट, त्यति नै डिसिप्लिन भएको सिङ्गर छ। कस्तो आज त अलिअलि गेटअप मेरो जस्तो जस्तो खालको बनाएर आएको रहेछ है। अनि खास कपाल यस्तै बनाएको भए चाहिँ म त्यहीँ आउँथेँ।
कपाल अलि लामो छ।
अनि यो गीत दिँदाखेरि के छ भने यो मेल भोइसलाई पनि हाई छ क्या, यो गीत धेरै हाई छ होइन। जोनजीको रेन्जमा चाहिँ तपाईँहरूले छिर्नलाई चाहिँ आइदर फिमेल अर मेल त्यो हुनै छैन, गाह्रो छ त्यो। अनि यो गीतको कम्पोजिसन अथवा टाइमिङ वाइज पनि कठिन गीत हो यो, वास्तवमा भने गाह्रो गीतमा पर्छ यो। अनि त्यो कर्ड प्रोग्रेसनहरूमा छिर्दा, फिल सहित छिर्दाखेरि, फल्सेटो युज गर्दा अनि त्यो हाई रेन्जलाई कन्ट्रोल गर्दाखेरि धेरै कुरा मिस्टेक हुन सक्ने चान्सेस थियो यो गीतमा। तर त्यो सबै कुराहरूलाई हटाएर दुवैजनाले यस्तो मिठो प्रस्तुति दिनुभयो। म एकदम खुसी भएँ। तपाईँहरू रिकेश, मिना दुवैलाई all the best.
Okay coaches, यहाँहरूको प्रतिक्रिया त बुझिसक्यौ। अब छान्नु पर्दा कोच राजु, रिकेश या मिना?
जो ओके एकछिन ल, म भन्छु ल। दुईजनाले एकदमै मिठो गाउनुभयो, तर आज चाहिँ म भनौँ न अब नयाँ आवाजमा सुनेको हुनाले म बहिनीतिर गएँ है त ल।
कोच बेलिना, रिकेश या मिना?
सो सरी रिकेश, म मिनातिर जान चाहेँ।
कोच खेम?
मिना।
अब हेर्नु छ तपाईँहरूको कोच प्रमोदले रिकेशलाई अगाडि लानुहुन्छ या मिनालाई अगाडि लानुहुन्छ। नकआउटको लागि पालो अब decision.
Starting opening जुन स्टार्ट थियो, स्टार्ट रिकेशको एकदम ब्युटिफुल सिङ्गिङ मिठो थियो, रिकेशको मिठो थियो खास ओपनिङ चाहिँ। त्यसपछि बिचमा छिरिसकेपछि मिनाको एकदम मजाको सुनियो। त्यसपछि जहाँ जब इन्डिङ छ, इन्डिङमा चाहिँ दुवैजना बराबरै गाउनुभयो। इन्डिङमा कोही कमी भन्दा कोही कमी थिएन, बराबर आई कन्ट्याक्ट होइन, अनि फेस टु फेस सिङ्गिङ थियो। त्यो हिसाबले मैले अब दुवैजनालाई लान पनि सक्दिनँ, एकजनालाई लानुपर्ने हुन्छ। र मसँग अप्सन छैन दुईजनालाई लाने, एकजनालाई मात्रै लान सक्छु। त्यो हिसाबले म खास गाह्रो हो, तर पनि एकजनालाई सरी भन्नुपर्छ मैले। दुवैजनाले एक्सक्युज गरिदिनुहुन्छ नि होइन? मिना गरिदिनुहुन्छ, रिकेश गरिदिनुहुन्छ? अहिलेलाई म मिनालाई लिएर जान्छु।
कङ्ग्रेचुलेसन्स मिना, नकआउटमा प्रवेश गर्नुभएको छ।
सँगसँगै प्राप्त गर्नुभएको छ डेनभरको तर्फबाट गिफ्ट ह्याम्पर पनि। Congratulations.
Thank you so much sir.
साँच्चै नै डराउनै पर्ने रहेछ मिनासँग।
Thank you so much.
यहाँसम्म आइपुग्दा तपाईँको कोचले आफ्नो सेभको अधिकार पनि प्रयोग गरिसक्नुभयो र बाँकी अरू तीनजना कोचहरूले आफ्नो स्टिलको अधिकार पनि प्रयोग गरिसक्नुभयो। सो जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सब के भन्नु, अब यहाँसम्म आइपुग्नु नै एकदमै ठुलो कुरा हो आउनु त फर्स्टमा त। अब सो यो I'm very happy, म त्यस्तो स्याड छैन, दिदी एकदम खत्रै हुनुहुन्थ्यो। सो यस, अब के भन्नु, एउटा नयाँ एक्सपिरियन्स भयो यहाँ। सो त्यसको लागि मैले भोइसको इन्टायर टिमलाई नै thank you भन्नुपर्छ होला। So thank you very much to the entire team of Voice of Nepal and yes, that's all.
Best wishes Rikesh.
आया होइन, कि रिकेशले पनि खत्रै गाएको हो होइन, तर कस्तो भयो भने अब फिमेलको भोकलमा त्यो अलिकति अझै च्यालेन्जिङ देखियो नि त, सुनियो नि त, त्यसले गर्दा चाहिँ फिमेललाई चान्स दिँदाखेरि चाहिँ राम्रो भयो।
खत्रै थियो नि, कस्तो मिठो टोन छ, एकदमै मिठो टोन छ। फिमेलले धेरै च्यालेन्ज दिनुभयो, अदरवाइज रिकेश
रिकेश खतरा थियो नि, अदरवाइज राम्रो थियो।
जोजो
I'm sorry, man.
जोजो
चुकेँ म।
केही छैन।
Good luck.
खुसी छु म, केही छैन त्यस्तो, नयाँ एक्सपिरियन्स भयो जे होस् यहाँ आएर होइन। अब यत्रो ठुलो प्लेटफर्ममा त्यो स्टेजको भार नै मैले पहिल्यै भनेको थिएँ, त्यो यस्तै प्रेसर हुन्छ, तर आज प्रेसर नलिकन गएँ गर्नुलाई। अब मेरो अर्को अपकमिङ डेजमा चाहिँ मलाई सजिलो हुन्छ, किनभने नयाँ कुराहरू सिक्न पाएँ यहाँ आएर, यस्तो राम्रो राम्रो म्युजिसियनहरूसँग बजाउन पाएँ, गाउनु पाएँ। सो I'm very happy, मलाई त्यस्तो केही छैन।
चारवटा ब्याटल्स, चारवटा कथाहरू र एक मात्र सत्य। मञ्चमा आवाज भन्दा ठुलो शक्ति अरू केही हुँदैन। अगाडि बढ्नेहरूलाई बधाई र आज थामिएका आवाजहरूलाई सम्मान, किनकि द भोइसमा यात्रा त रोकिन सक्छ तर उहाँहरूको यात्रा भने कहिले पनि रोकिने छैन। भेट हुनेछ अब हाम्रो नकआउटमा। जाँदा जाँदै धन्यवाद दिन चाहन्छु हाम्रो एसोसिएट स्पोन्सरहरूलाई, decor partner Asian Paints Apex Ultima, skin treatment partner Let Me In, plumbing partner Marvel, healthy hair partner Sunsilk, travel partner Sumekh Holidays, study abroad partner Global Reach, flooring partner Yeti Carpet, voting partner Khalti by IME, supported by INI Cinemas, Smart Darbar and Chitopaneke Worlding, Makeup and Hair Asla Maharjan and Team, Designer and Stylist Yamuna Gurung and Team, Wardrobe Yespa, Kusum Creations, Accessories Pearls by KPS. See you all in Knockouts.
Vaseline presents The Voice of Nepal Season 7. Title sponsor,
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors, Decor Partner, Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, Varshaun Treatment Partner.
Skin
Let me in Korean aesthetic for your beautiful life.
Plumbing Partner.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner.
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner.
Looking forward to making new experiences and memories with you. So make Holidays your expert travel partner.
Study Abroad Partner.
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported by